नमस्कार, समयखोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। पूर्व राष्ट्रपति प्रणब मुखर्जी पञ्चतत्वमा विलीन, 7 दिनको राजकीय शोक। एसडीएफ पार्टी पश्चिम जिल्ला कार्यकारिणी समितिको विशेष सभा सम्पन्न। कोभिड-19 को वर्तमान अवस्थालाई ध्यानमा राख्दै स्वास्थ्य विभागद्वारा नयाँ निर्देशिका जारी। पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधनमा पवन चामलिङद्वारा शोक प्रकट। पश्चिममा 6 जना कोरोना संक्रमित, 3वटा स्थान कन्टेनमेन्ट जोन घोषित। अनि गोजमुमो र गोरामुमो समर्थित 110 परिवार हिल टिएमसीमा सामेल। अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति प्रणब मुखर्जीको पार्थिव शरीर आज पञ्चतत्वमा विलीन भयो। नयाँ दिल्ली स्थित लोधी रोडको शमशान घाटमा पूर्ण राजकीय सम्मानका साथ उनको अन्तिम संस्कार सम्पन्न भयो। पूर्व राष्ट्रपति एवं भारत रत्न प्रणब मुखर्जीको गत सोमबार साँझ 5 बजी दिल्लीको आर्मी रिसर्च एन्ड रेफरल अस्पतालमा निधन भएको थियो। उनी 84 वर्षका थिए। भारत सरकारले मुखर्जीको सम्मानमा 7 दिनको राजकीय शोक घोषित गरेको छ। यता राज्य सरकारको गृह विभागले हिजो एउटा अधिसूचना जारी गरेर मुखर्जीको निधनमा राजकीय शोक घोषणा गरेको छ। अधिसूचना अनुसार राज्यमा 31 अगस्तदेखि 6 सितम्बरसम्म शोक पालन गरिनेछ। यस अवधिमा राष्ट्रिय झण्डा झुकाएर फहराइनेछ भने यस अवधि कुनै पनि आधिकारिक मनोरञ्जनका कार्यक्रमहरू आयोजना गरिने छैन। 31 अगस्त 2020 को दिन एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङको अध्यक्षतामा नाम्ची घुरबिसेमा एसडीएफ पार्टीको पश्चिम जिल्ला कार्यकारिणी समितिको सभा आयोजन भयो। सामाजिक दूरीलाई पालन गर्दै आयोजना गरिएको यस सभामा पार्टीको भावी कार्यक्रममाथि विविध छलफल गरिएका साथै पार्टीलाई अझ सशक्त र सङ्गठित पार्ने विषयमाथि चर्चा भएको थियो। सभामा अध्यक्षको बाहुलीबाट पश्चिम जिल्लाको नयाँ कार्यकारिणी समितिलाई कार्यालय आदेश पत्र पनि प्रदान गरियो। सभालाई सम्बोधन गर्दै अध्यक्ष चामलिङले एसडीएफ सरकारको कार्यकालमा राज्यमा गरिएका अभूतपूर्व विकासमूलक कार्यक्रम र योजनाहरूको स्मरण गराए। उनले पार्टी कार्यकर्ताहरूलाई लगनशील भएर पार्टीमा काम गर्नुपर्ने विषयमा दिशानिर्देश दिँदै एसडीएफ कार्यकर्ताहरू सिक्किम र सिक्किमेली जनताको निम्ति सधैँ जिम्मेवार र सक्रिय कार्यकर्ता बनिदिने आग्रह पनि गरे। आजको सभामा वरिष्ठ उपाध्यक्ष आरबी सुब्बा, उपाध्यक्ष दाउछो लेप्चा, उपाध्यक्ष प्रभारी पूर्व जिल्ला दीपक गुरुङ, संयोजिका चेली मोर्चा शोभना राई लगायत पार्टीका अन्य पदाधिकारीहरूको उपस्थित रहेको थियो। कोभिड-19 को वर्तमान अवस्थालाई ध्यानमा राख्दै राज्यको स्वास्थ्य विभागले नयाँ निर्देशिका जारी गरेको छ, जो आजदेखि लागू भएको छ। यस अनुसार रम्फू र मल्ली जाँच चौकीमा आजदेखि ऱ्यापिड एन्टिजेन टेस्ट गरिने छैन। गृह होस् वा फेसिलिटी सिक्किम फर्कनेहरू 11 दिनको क्वारेन्टाइनमा बस्नै पर्नेछ। यो अवधि पुरा भएपछि जाँच गरिने छैन। 7 दिनपछि लक्षण देखिए मात्र जाँच गरिनेछ। यसरी नै राज्य बाहिरबाट त्यस्ता व्यक्तिहरू सिक्किम आउन सक्छन् जो सिक्किमका स्थायी बासिन्दा हुन् अथवा जसको सिक्किममा घर छ अथवा जो 2 वर्षदेखि भाडाको घरमा बसेका छन्, तर उनीहरूले कोभिड-19 सिक्किमको पोर्टलमा आफ्नो नाउँ दर्ता गराएको हुनुपर्नेछ अनि सिक्किम आएर क्वारेन्टाइनको निर्देशिका पालन गर्नुपर्नेछ। घरमा अलग्गै बस्ने व्यवस्था भए नभएको जिल्ला प्रशासनद्वारा जाँच गरेपछि सिक्किम आउने व्यक्तिहरू होम क्वारेन्टाइनमा बस्न सक्छन्, नत्र पेड वा फेसिलिटी क्वारेन्टाइनमा बस्नुपर्नेछ। कम्पनी अथवा परियोजना जस्ता निजी प्राधिकरणको निवेदनमा उनीहरूका कर्मचारीहरू अथवा मजदुरहरू सिक्किम आउन सक्छन्, तर उनीहरूको क्वारेन्टाइनको जिम्मेवारी सम्बन्धित कम्पनीले लिनुपर्नेछ। कुनै पनि सरकारी र घरेलु काम अथवा व्यापारका निम्ति 7 दिनभन्दा कम्ती समयका निम्ति आउने व्यक्तिहरू रम्फू जाँच चौकी भएर मात्र आउन सक्नेछन्। यसरी नै अल्प समयका निम्ति सिक्किम आउने व्यक्तिहरूले आफ्नै निजी गाडी लिएर आउन सक्नेछन्। उनीहरू हवाई अड्डा वा रेल स्टेसन अथवा बस बिसौनीबाट पनि गाडी लिएर आउन सक्नेछन्, तर त्यो गाडी त्यही दिन सिक्किमबाट फर्किनुपर्नेछ। पूर्व मुख्यमन्त्री एवं एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले देशका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधनमा गहिरो शोक प्रकट गरेका छन्। आफ्नो शोक सन्देशमा पवन चामलिङले प्रणब मुखर्जीको निधनसितै देशले एक साँचो भारत रत्न, एक महान नेता र एक सम्पूर्ण बुद्धिजीवीलाई गुमाएको बताएका छन्। प्रणब मुखर्जीले देशको विकासमा धेरै ठूलो योगदान दिएको बताउँदै इतिहासले उनलाई सदैव स्मरण गर्ने पनि पवन चामलिङले बताएका छन्। प्रणब मुखर्जीसित आफ्नो मधुर सम्बन्ध भएको स्मरण गराउँदै प्रणब मुखर्जी भारतको योजना आयोगका उपाध्यक्ष भएदेखि नै आफूसित परिचित भएको पनि बताएका छन्। योजना आयोगमा छँदा प्रणब मुखर्जीले सिक्किमलाई धेरै सहयोग गरेको पनि स्मरण गराएका छन्। यसरी नै वित्त मन्त्री भएको समयमा पनि धेरैपल्ट सम्पर्क हुन सकेको र यस अवधिमा उनले सिक्किमलाई धेरै सहयोग गरेको पनि पवन चामलिङले स्मरण गरेका छन्। पश्चिम जिल्लामा अहिले कुल 6वटा कोरोना सङ्क्रमणका मामिला अनि 3वटा कन्टेनमेन्ट जोन रहेको जिल्लापाल कर्म आर बोन्पोले बताएका छन्। पश्चिम जिल्लामा हिपाताल, मानेबुङ देन्ताम, मेली आचिङ, बुढिया खोप अनि रेसी बजारलाई कन्टेनमेन्ट जोन घोषित गरिएको छ। जिल्लामा रहेका 6 कोरोना सङ्क्रमितहरूको सम्पर्कमा आउनेहरूलाई ट्रेसिङ गरिरहेको पनि जिल्लापालले बताएका छन्।
र हाम्रो डिस्ट्रिक्टमा जति अफिसर्सहरू छ, त्यहाँ त हामी रेजिस्टर मेन्टेन गर्दैछ।
जो जो अफिस आउँदैछ त्यो चाहिँ इमिडिएटली हामी ट्र्याक राख्दैछ। हस्पिटलमा पनि जसको एन्ट्री भएको छ, जो हस्पिटल आउँदैछ त्यसको जम्मै हामीले ट्र्याक राख्दैछ र यसरी गर्दाखेरि यो कन्ट्याक्ट ट्रेसिङमा चाहिँ एकदमै सजिलो हुन्छ। र अहिले हाम्रो जति कन्टेनमेन्ट जोन छ त्यहाँ चाहिँ हामी स्ट्रिक्ट मोनिटरिङ गर्ने र यो टेस्टिङको बादमा अब टेस्टिङको रिजल्ट्सको अनुसार त्यो कन्टेनमेन्ट जोनलाई चाहिँ हामी लिफ्ट गर्ने कि त्यसलाई कन्टिन्यू गर्ने, त्यहाँबाट हामी डिसिजन लिनेछौँ।
विनया तामाङपन्थी गोजमुमो उपाध्यक्ष सतीश पोखरेलले आज नेता वचनले होइन साँचो मनले काम गरेर बन्नुपर्छ भन्ने बताएका छन्। उनले साँच्चै गरिब वा विपन्न परिवारलाई साँचो मनले सहयोग गर्न पाउँदा आफू आत्मसन्तुष्टि भएको पनि बताएका छन्। उपाध्यक्ष पोखरेलले आज रेलिङ कैंजले समष्टि अधीनस्थ कैंजले ग्राम पञ्चायतको वार्ड नम्बर 5 अप्पर सिरिसे निवासी रमेश गिरीलाई घर दिन पाउँदा मन शान्त रहेको बताए। यसका साथै उनले सबै जाति धर्मदेखि अझै माथि उठेर मानवताको हितमा काम गरे दार्जिलिङ पहाडमा ठूलो परिवर्तन आउनेछ अनि सबै स्थानको लागि दार्जिलिङ पहाड अनि यहाँका नेताहरू उदाहरण बन्न सक्ने पनि बताए। खरसाङ खण्डको तराईमा अवस्थित पानीघट्टा दुधे जोड्ने एकमात्र सडक मार्ग सोमबार रातभरि परेको वर्षाका कारण पहिरो जाँदा अवरुद्ध बनेको छ। खरसाङबाट सुभाष छेत्रीले जानकारी दिएअनुसार यसले आज बिहान यातायातमा ठूलो बाधा उत्पन्न गरायो। पहिरोको कारण बाधित बनेको उक्त सडक मार्गबाट दैनिक आउजाउ गर्ने वाहन ट्याक्सीहरू आज पार गर्न सकेनन्। अहिलेसम्म बाधित बनेको पहिरो हटाइने दिशामा स्थानीय मानिसहरूले सम्बन्धित विभागलाई जानकारी गराएको बताइएको छ। मिरिक महकुमा अन्तर्गत गोजामुमो अनि गोरामुमोको गढ मानिएको पानीगट्टा तराई क्षेत्रबाट सनी शर्माको नेतृत्वमा 110 घर परिवारले हिल टिएमसीको झण्डा समाएका छन्। उनीहरूलाई हिल टिएमसी अध्यक्ष एलबी राईको बाहुलीबाट पार्टीको झण्डा वितरण गरियो। सामेल भएपछि सनी शर्माले गाउँको विविध समस्या, विकास अनि बेरोजगारी समस्याको समाधानसहित बितेको 5 वर्षदेखि बन्द अवस्थामा रहेको पानीघट्टा चिया बगान खोलाउने बारे टिएमसीबाटै पहल हुने कुरामा समग्र जनता आशावादी रहेको जानकारी दिएका छन्।
तर अहिले हामीले 110 परिवार जस्तो मात्रै ल्याउन सकेका छौँ। यो परिवारको एक एकजना सदस्य अहिले आएको हो है, अब सबलाई ल्याउनु सम्भव नभएको कारणले गर्दा आएको हो। अनि हामी यो पार्टीमा आएको मूलभूत समस्या भनेको बेकारी समस्या, डेभलपमेन्टको कमी अनि युथहरूको बेकारीपन, त्यसले गर्दा फ्रस्ट्रेसन भएर केटाहरू यताउता भड्किन्छ भन्ने कुरोले साङ्गठनिक रूपमा एकत्र गर्नुको लागि एलबी सरको शरणमा हामी आएको हौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।